लसो टसिदिले हाम्रो लेकाली मैच्याङ अनि हामीसँग आज भेट छ।
बाई बाई, म चाहिँ
उहाँको तर्फबाट चाहिँ हामीलाई यसरी यो के अरे चिया र यो बेकेराहरू गर्नुभएको छ।
एकचोटि यहाँ बस्नु ल। आमा र मेरो आउने यो गीतमा यहीँ बस्नु, एउटा फोटो
उहाँलाई धेरै धेरै धन्यवाद। एकदम उहाँको सोचेको कुरा सबै मनोकामना पुरा होस् है।
यहाँ बस्नुहुन्छ।
अनि बिजी छ
या।
अनि के छ हजुरको आजकल?
सो लसो फ्यापुला म कुन्साङ मैच्याङ।
हजुर
अन्त मेरो खबर एकदमै राम्रो छ। माथि हिमालतिर गएर चाहिँ अलि रातो पुरा कालो भएछ, निधार सबै डढेको छ, गाला सबै रातो भएको छ।
हजुर,
सो आज लामा झेजेहरूसँग भेटेर खुसी लाग्यो। त्यही हो।
हामीले पनि अब तपाईँलाई भेटेर धेरै खुसी लाग्यो। टिकटकमा चाहिँ हामी प्रायः सधैँ तपाईँलाई देखिरहेको, चिनिराखेको, अनि त्यो लाइभ प्रत्यक्ष चाहिँ आजै हो भेटेको।
हजुर, कस्तो लाग्यो?
म चाहिँ यसो राम्रो लाग्यो। म चाहिँ यहाँ नजिकै त्यहाँ काभ्रे हजुरको कुन ठाउँ अरे माथि धुलीखेलमा त्यहाँ नजिक भए पनि म चाहिँ बेथाम चोक र पनि
काभ्रे धुलिखेल वान।
अस्ति नि एकचोटि त्यो कोरामा देख्न देखेको थियो, अब अलि बोलाउ भनेको भने तपाईँ हिँड्नुभयो, तपाईँले पनि अलि बिजी रहेछ अनि म बोलेन, त्यतिखेर देख्न चाहिँ देखेको थियो।
त्यति भेट भएको थिएन। त्यो बहिनीसँग भेटेर जे होस् आज खुसी लाग्यो।
अनि आज चाहिँ ठ्याक्कै भेटेँ।
ल काभ्रेको लेकाली मैच्याङ।
यसरी सँगै बसेर होइन अब धेरै धेरै खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै अघि बढ्दै गर्नुहोला। अनि हामी सबैको आशीर्वाद छ।
के हो, सबैजना राम्रो कर्म गर्दै जानु होला, राम्रै हुन्छ होइन।
अनि तपाईँले हजुर
राम्रो कर्म गर्यो भने राम्रै हुन्छ, नराम्रो कर्म गर्यो भने नराम्रो हुन्छ अरे।
या।
त्यही भएर जीवनमा सकेसम्म पुण्य सञ्चय गर्नु, राम्ररी बस्नुहोस्।
म चाहिँ आएन कि ल ल, आज हामी यो हाम्रो टिकटक स्टाफ कुन्साङ होइन, अब प्रायः चाहिँ लेकाली मैच्याङ भनेर चिन्छ, कुन्साङ भन्दा पनि लेकाली
मायाले चाहिँ सबैले मैच्याङ भन्छ।
मैच्याङ भन्छ।
अन्त
अनि मैच्याङको च्याङ्बा चाहिँ कहाँ हुन्छ? च्याङ्बा च्याङ्बा छैन है।
च्याङ्बा त छैन, च्याङ्बाहरू कति आउँछ कति जान्छ, याद गर्नु हुँदैन रे।
हजुर, त्यही त, के अरे तपाईँको डाइरेक्ट पनि अब टिकटकमा त्यो च्याङ्बाले के भन्छ? म त ठ्याक्कै याद भएन, के भन्छ?
अब रमाइलोको लागि चाहिँ म खासमा च्याङ्बा भनेर रमाइलो लाग्छ, आफू खुद मैच्याङ भएर होला है।
हजुर हजुर,
अनि अब त्यो ठिक भनौँ न, बोल्ने रमाइलो गर्ने, जिस्काइदिने, अब के
एउटा हजुर जस्तै कुनै चाहिँ हेड भनेर चाहिँ तपाईँ चाहिँ एउटा च्याङ्बा एउटा टाइटल एकदम त्यो तपाईँको राम्रो छ, भाइरल पनि छ धेरैले।
यो
अब ठ्याक्क मैच्याङ भनेपछि ठ्याक्क तपाईँको याद आउँछ कि। अनि त्यो पनि लेकाली मैच्याङ भन्छ एकदम पुरै अर्ग्यानिक मैच्याङ कि ठ्याक्क त्यसरी चाहिँ हामी चाहिँ अब हेरिराखेको चाहिँ हामीले पनि होइन, बेला बेलामा फुर्सदको समयले यसो टिकटक बनाइरहेको छु।
ए
अनि तपाईँको ठ्याक्क आएको छु, अलिकति हामी हेर्छु, ठ्याक्कै लेकाली मैच्याङ
खुसी लाग्यो
ल
खुसी लाग्यो मलाई पनि।
मैच्याङको च्याङ्बा छैन के अरे, बेदन चोकमा आउनु होला है। म चाहिँ
च्याङ्बा त अब
पक्कै च्याङ्बाहरू रोज्नु हुँदैन एकदमै।
च्याङ्बा अलिक खडा हुन्छ।
तपाईँको हो,
ल
त्यो एकदमै त्यो हुन्छ नि, छोइ बुझेको राम्रो हुन्छ नि।
गुड
हामीले चाहिँ यताउता ट्याटु स्याटु हान्ने, रक्सी खाने, हिरो बन्ने खालकोले त पाल्दैन त। राम्रो धर्म गर्ने, छोइ गर्ने, एउटा के हुन्छ र के नै गर्ने, मिल्ने लामाहरूसँग गर्दाखेरि चाहिँ राम्रो मेरो विचारमा है।
गुड गुड राम्रो।
हजुर, एकदम राम्रो विचार हो। अब के लामोले के गर्ने हो त, धर्म पनि बुझेको हुन्छ। अनि ठ्याक्कै तपाईँको पनि मिल्छ कि अब त्यो
त्यो आफूमा पनि भर पर्ने चिज हो। भविष्य कसैले कसैको देखेको हुँदैन।
त्यो
के हुन्छ अब लास्टमा बिहे जोसँग हुन्छ जस्तोसँग
अहिले कति पुग्नु भयो हजुरको एज? उमेर कति पुग्नुभयो?
उनीहरूलाई लुगाउने बानी छ अरे।
केटी मान्छेको उमेर नसोध्नु, केटा मान्छेको किन सोध्नु हजुर?
हो,
ठिकै छ, अब सोधिहाल्यो है, सधैँ त्यही पनि हो।
हुन्छ, खुसी लाग्यो, बाई बाई।
ठिक छ।
ल बाई, ल आज भेट्यो, फेरि पनि हामी यसो भेटघाट गर्ने यसो
लसो टसिदेले नानी आङा काभ्रेली आङालाई भेट भयो, म पनि काभ्रेकै हो भयो। ल फेरि पछि भेटौँला आङा, राम्रोसँग बस्नुहोस्, राम्रोसँग हरेक कामहरूलाई अगाडि बढाउनुहोस्।
खुसी लाग्यो तपाईँहरू।
ल आज चाहिँ यहाँ फर्स्टचोटि भेटेको आमासँग, आमालाई भेट्ने बित्तिकै आमाले चाहिँ आज यहाँ खाजाको हामीलाई चाहिँ जिन्दाको व्यवस्था गर्नुभयो, खाजाको व्यवस्था गरिदिनु भयो।
हामीलाई जिन्दा गर्नु आमाले नभएको यत्रोमा।
आमालाई धेरै धेरै धन्यवाद। ल सो खुसी।